आशा गरेर रुँदै व्यर्थै वेदना पोखेका मेरो मृत्युको खबर सुन्दा यहाँ तिमी एक चोट रुने मान्छे।
मदनकृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई हार्दिक निवेदन गर्दछु। चलचित्र मदन कृष्ण, आदरणीय मदन कृष्णज्यूको जीवन कथामा आधारित चलचित्र, बायोपिक चलचित्र मदन कृष्ण। कैलाशको जल उहाँले हामीलाई लिएर आउनुभएको छ। शुभकामना स्वरूप यो जल हो, आशीर्वाद स्वरूप यो जल हो र एउटै खबामा मह जोडीलाई उहाँले सम्मान व्यक्त गर्नुभएको छ। यो जोडी उदाहरणीय जोडी, यो जोडी अनुकरणीय जोडी।
आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्र होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई।
जति पनि महत्त्व मलाई दिएको छ सबै क्रेडिट गोज टु हरिवंश आचार्य।
किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हुँ र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दा बानी लाग्छ, सामान्य लाग्छ, तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छन्। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभनेदेखि त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ। र
यमनले भनेको थियो, डाइरीको लागि एउटा राम्रो खबर छ। के भनेको अहिले भन्दिनँ, डाइरीले हल्ला गर्छ, भन्दै भनेन। पछि कति दिनपछि थाहा पाएँ। थाहा पाउँदाखेरि त्यो महेश त्रिपाठी सँगसँगै भेट्यो है। त्यो बेला मैले थाहा पाएँ, त्यो दिन थाहा पाएँ बिहानै, आज यसो यसो हुँदैछ यो भनेको। जस मलाई यसरी महत्त्व दिएर बायोपिक बनाउन लागेकोमा यसपछि हरिवंश पनि बनाउनु भन्ने कुरा भएकोले मैले हुन्छ हुन्छ भनेर भने।
र टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै सुत्नुपर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्रै भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ।
मभन्दा त्यो मलाई लगाइदिएको फुल असाध्यै गरौँ फुलको माला घाँटी नै यसो भयो। उसले त पार्किन्सनले घाँटी यसो गरेर त्यसो यसो भयो, कति धारणीको यो फुल होला भनेर। हाम्रो महेश त्रिपाठी भाइले राम्रो गर्छ भन्ने मलाई विश्वास छ, किनभने परान फिल्ममा निरसाजीको कान्छो छोरा भएर खेलेको उहाँको अभिनय पराकाष्ठ एकदम यो। अस्ति मेरो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो र उहाँको ब्ल्याक एन्ड व्हाइट फोटो उस्तै उस्तै रहेछ उनीहरू।
आदरणीय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई यो स्वागत अनि सम्मान। र चलचित्रको नाम के हो त? हुन्छ उदारले काम आदरणीय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूबाट अब चलचित्रको नामलाई हामीले घुम्टोले छोपिराखेको चलचित्रको नाम के हो त? अब चलचित्रको नाम सार्वजनिक गरिदिनका लागि आदरणीय मदनकृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई हार्दिक निवेदन गर्दछु। चलचित्र मदन कृष्ण, आदरणीय मदन कृष्णज्यूको जीवन कथामा आधारित चलचित्र, बायोपिक चलचित्र मदन कृष्ण। मदन कृष्ण चलचित्र को आज घोषणा यो कार्यक्रम र चलचित्र भदौ 19 गते कृष्ण जन्माष्टमीबाट सुटिङ हुनेछ। जहाँ मदनकृष्ण श्रेष्ठ त्यहाँ हरिवंश आचार्य, जहाँ हरिवंश आचार्य त्यहाँ मदनकृष्ण श्रेष्ठ। एकचोटि जोरदार ताली सम्मान महका लागि। कैलाशको जल उहाँले हामीलाई लिएर आउनुभएको छ। शुभकामना स्वरूप यो जल हो, आशीर्वाद स्वरूप यो जल हो र एउटै खबामा मह जोडीलाई उहाँले सम्मान व्यक्त गर्नुभएको छ। यो जोडी उदाहरणीय जोडी, यो जोडी अनुकरणीय जोडी, मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी मह जोडी। जहाँ मदनकृष्ण त्यहाँ हरिवंश, जहाँ हरिवंश त्यहाँ मदनकृष्ण। यो उदाहरणीय जोडीलाई फेरि पनि सम्मान।
अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु। सहानुभूतिको आशा गरेर रुँदै व्यर्थै वेदना पोखेको छु। देखेर मानिसको मतलबी चाल, देखेर मानिसको मतलबी चाल, रुँदै रुँदै म रुकेको छु। मलाई सानै लाग्दा पनि तिमी छटपटाइहाल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। मेरो मृत्युको खबर सुन्दा यहाँ तिमी एक चोट रुने मान्छे, तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। यो गीत र समग्र रूपमा जीवनको एक अध्याय पनि छ। यो गीतले हामी सबैलाई एकछिन भावुक बनायो। आदरणीय मदनकृष्ण श्रेष्ठज्यूको जीवन सङ्गिनी स्वर्गीय यशोदा सुवेदी श्रेष्ठज्यूको सम्मानमा अथवा भनौँ उहाँको मायामा समर्पित रहेर मदनकृष्ण यो कालजयी गीत र यो कालजयी गीतसँगै जुन रूपमा भिडियो हामी यो गीत कलाकारले गाइराख्दाखेरि, भिडियो प्ले भइराख्दाखेरि आदरणीय मदनकृष्ण श्रेष्ठज्यूका आँखा रसाइरहेका थिए, हरिवंश दाईका आँखा पनि त्यति नै रसाइरहेका थिए। यता म हेर्दै थिएँ, भाउजू रमिलाको आँखा पनि रसाउँदै थिए, रिङ्कु भाउजूको आँखा पनि रसाउँदै थिए, यमन पनि रुँदै थियो। हामी सबै समग्रमा यो गीत सँगसँगै बगिराखेका थियौँ। र अब म निर्देशक मिलन चान्सलाई आफ्ना कुराहरू राख्नका लागि आमन्त्रण गर्छु।
यो संसारमा नभएको तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हुँ र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दै बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छन्। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभनेदेखि त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे भयो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उसले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू हुन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ।
त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्र होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई। र यो बायोपिक चलचित्र भनेको संसारमा अरबौँ मान्छे हुन्छन्, सबैको खेलाडीको, सबैको आर्टिस्टको बायोपिक चलचित्र बनाउनलाई मिल्दा पनि मिल्दैन, कथाहरू पनि धेरै हुँदैनन्। जस्तो उदाहरणको लागि भारतमा एउटा बायोपिक चलचित्र बनेको थियो सञ्जय दत्तको। उहाँभन्दा ठुला ठुला आर्टिस्टहरू छन्, अमिताभ बच्चन हुनुहुन्छ, दिलीप कुमार हुनुहुन्छ, उहाँहरूको बायोपिक बनेको छैन। तर सञ्जय दत्तको बायोपिक किन बन्यो त भन्दाखेरि त्यसमा जीवनमा उतार चढाव यति धेरै छ। एक त नर्गिसको छोरा, संसारको सबैभन्दा राम्री सुन्दर नायिकाको छोरा भएर जन्मिन पाउनु नै थियो। त्यसमाथि उहाँको बुवा सुनिल दत्तको इमेज भयो। त्यसपछि बाल्यकालमा उसले भोगेका कुराहरू भए, यतातिर त्यो स्टेन गन बोकेको कुराहरू भए, ड्रगका कुराहरू भए, यो अनि त्यसपछि गएर जेल जीवन बिताएका कुराहरू भए, त्यहाँ आफू बसेको कोठामा त्यत्रो विलासी जिन्दगी बिताउने मान्छेको एउटा छोरा घराना, एउटा टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै सुत्न पर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्रै भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ। मलाई जहाँसम्म लाग्छ मेरो आदरणीय दाई मदनकृष्ण दाईको जीवनमा पनि अनगिन्ती उतार चढाव छ, सानो बेलादेखिको आजको उमेरसम्म। उहाँ जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। तैपनि पीडा छ, कथा छ, आँखामा आँसु छ, रुनुपर्ने अरू केही कारणै छैन। न अर्थ सम्बन्धित समस्याले रुनुपर्छ, न पारिवारिक सम्बन्धले रुनुपर्छ, तर जीवनसाथी गुमेको छ अनि आफूले बाल्यकालमा भोगेका कुराहरू छन्। त्यो सबै चिजलाई एउटा दस्तावेज बनाएर चलचित्र बनाउने जुन तपाईँहरूले एउटा कथा पाउनुभयो, त्यो कथा पाउनु नै तपाईँहरूको लागि, निर्माताको लागि, निर्देशकको लागि एउटा भाग्य हो जस्तो लाग्छ मलाई। र यति बलियो, यति गहिरो यो कथा सितिमिति भेटिँदैन। त्यो कथालाई तपाईँहरूले सार्थक रूपमा नेपाली समाजमा, संसारका चलचित्र प्रेमीहरूको अगाडि पस्किन सक्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। जहाँसम्म यति आँटिलो टिम यहाँ अगाडि उभिएको छ र त्यो कथाभित्र हामी मदनकृष्ण दाई र मैले जीवनमा गरेका 45-46 वर्षका भोगेकाहरू हामीले धेरैवटा चोलाहरू, दिनहरू धेरै फेरेका छौँ। व्यवस्थाहरू धेरै परिवर्तन भए, राजनीतिका पनि धेरैवटा उतार चढावहरू भए। त्यो सबैमा हामीले केही मिलेर काम गर्न सक्यौँ, सँगसँगै अगाडि बढ्न सक्यौँ। र मैले पनि मेरो सानोमा आमा बुवाहरू बिताएँ, मेरो परिवार आफन्तहरू बिताएँ। मेरो गार्जेनको रूपमा जबसम्म मैले मदन दाईसँग सहकार्य गर्न थालेँ, त्यसपछि अनुहार यसो हेर्दाखेरि मेरो साथी हुनुहुन्छ कामको र उमेरको परिपक्वताको सबै कथा हेर्दाखेरि दाई मेरो अभिभावक बनेर उभिनुभयो। मलाई अभिभावक सम्झियो भनेदेखि मेरा दिदीहरू जसले मलाई बाल्यकालमा हुर्काए बढाए उहाँहरूको अनुहार अगाडि आउँछ। त्यसपछि अभिभावक भन्दाखेरि मदनकृष्ण दाईको अनुहार अगाडि आउँछ र दाईको बायोपिक चलचित्र बन्नु मेरो लागि पनि एउटा प्रमोसन हो। मेरो शुद्ध यसले प्रमोसन हुन्छ। र यहाँ तपाईँहरूले जुन गर्नुभयो मिलन चाम्स र नेपाली चलचित्र क्षेत्रमा असाध्यै आँटिलो, असाध्यै जाँगरिलो निर्देशक हुनुहुन्छ। उहाँले बनाउनु भएको चलचित्रहरूले राम्रो नेपाली चलचित्र क्षेत्रमा अवसरहरू प्राप्त गर्न सफल भएको छ। र सबभन्दा चलचित्रको मुख्य काम भनेकै क्याप्टेन भनेकै चलचित्रका निर्देशक हुन् र आँटिलो निर्देशक पाउनुभएको छ। उहाँले पक्कै पनि यो चलचित्रलाई, यति राम्रो कथालाई, यति गरुङ्गो कथालाई न्याय गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र मलाई अर्को खुसी कुरा के लागेको छ भने महेश त्रिपाठी, हाम्रो केकी या यसमा चाहिँ कलाकारहरू चुनिनु भएको छ। उहाँ असाध्यै प्रतिभावान कलाकार हुनुहुन्छ। उहाँहरूले यसलाई साबित गरिसक्नु भएको छ र उहाँहरूलाई तपाईँहरूले लिनुभयो। जो पाए त्यही कलाकारलाई तपाईँहरूले आबद्ध गर्नुभएको भए चलचित्रको प्रस्तुतिमा अलिक गाह्रै पनि हुन्थ्यो होला। त्यो भावना निकाल्नलाई, त्यो आँखाबाट आँसु निकाल्नलाई गाह्रो हुन्थ्यो होला। तर राम्रो आर्टिस्टहरू, कलाकारहरूलाई छान्नुभयो। तपाईँहरूलाई सबैलाई बधाई छ, मलाई पनि बधाई छ। र मदन कृष्ण दाईको परिवार, यमन, रिङ्कु, छोरी सराहना अनि नातिनी ग्रीष्मा, यिनीहरू यो परिवारलाई पनि धेरै धेरै बधाई। र यो चलचित्रले एउटा नेपाली चलचित्रमा सार्थक चलचित्र भएर उभिन सक्छ भन्ने मलाई लागेको छ। र यहाँ आज यति प्रतिष्ठित व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरूको अगाडि यो चलचित्र एउटा नेपाली चलचित्र राम्रो चलचित्र होस् भन्ने, साक्षी बसोस् भन्ने तपाईँहरू साक्षी बस्नुभएको छ। तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन टक्राउँदछु। धेरै धेरै धन्यवाद।
यो बायोपिक बन्नु लागेको विषयमा केही थाहा छैन। 10 दिन अगाडि, 10-11 दिन अगाडि यमनले भनेको थियो, ड्याडीको लागि एउटा राम्रो खबर छ। के भनेको अहिले भन्दिनँ, ड्याडीले हल्ला गर्छ, भन्दै भनेन। पछि कति दिनपछि थाहा पाएँ। थाहा पाउँदाखेरि त्यो महेश त्रिपाठी सँगसँगै भेट्यो है। त्यो बेला मैले थाहा पाएँ, त्यो दिन थाहा पाएँ बिहानै, आज यसो यसो हुँदैछ यो भनेको। जस मलाई यसरी महत्त्व दिएर बायोपिक बनाउन लागेकोमा हाम्रो मिलन च्याम राजकुमार भाइले धेरै धेरै धन्यवाद छ। जति पनि महत्त्व मलाई दिएको छ सबै credit goes to Harivansh Acharya. Harivansh Acharya नभएको भए म सायद यति काम गर्न सक्दिनँ थिएँ। उसको ठुलो सहयोग भयो मेरो जिन्दगीमा, धेरै सहयोग भयो। बायोपिक बनाउने कुरासम्म पनि आइपुग्यो। मेरो मात्र बायोपिक बनाउने कुरा चलेको भए सायद म नाइ नै भन्थेँ होला, नगर्नु नै भन्थेँ होला। र यसपछि हरिवंश पनि बनाउने भन्ने कुरा भएको मैले हुन्छ उसो भए हुन्छ भनेर भने। अब खास के भन्नु छ, म त आज अक्क न बक्क भएको छु, जिल्लो पऱ्यो सपना देखायो कि साँच्ची हो कि भनेको जस्तो। अब त्यो सबैलाई धन्यवाद छ। यहाँ सबैजना उपस्थित हुनुभएको छ। हाम्रो दिनेश जोशी भाइ, हाम्रो धेरै धेरै धन्यवाद, तपाईँको उपस्थितिले यसलाई वेट भएको छ। हाम्रो प्रकाश सुवेदी भाइ जति पनि छन्, हाम्रो नकिम दाई जो चलचित्र क्षेत्रमा ठुलो योगदान दिएको व्यक्ति, उहाँको उपस्थितिले पनि मलाई मन खुसी लागिरहेछ। हाम्रो गौरी शङ्कर जोशीजी, जो म जहाँसँग त्यत्रो वर्षसम्म सँगै काम भयो, अझै पनि निरन्तरता हुन्छ। त्यसै गरी हाम्रो प्रेमराजाजी भयो, अब हरिवंश रमिला दुईजना उपस्थित हुनुहुन्छ, कुरै नहुने त कुरै भएन। सबैको उपस्थितिले मन खुसी भएको छ। मेरो मन गह्रौँ भएको छ, तर मभन्दा त्यो मलाई लगाइदिएको फुल असाध्यै गह्रौँ फुलको माला घाँटी नै यसो भयो। उसै त पार्किन्सनले घाँटी यसो भएर त्यसमा त यसो भयो, कति धारणीको यो फुल होला भनेर। मभन्दा धेरै फुल गह्रौँ छ, म त्यति गह्रौँ मान्छे होइन, म हलुका मान्छे हुँ। हलुका मान्छे भएकोले सजिलै भएको छ कामसाम गर्नलाई। त्यस हरिवंशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसको सहयोग, उसले मलाई 46 वर्षसम्म सहेको छ। 46 वर्ष सहनु भनेको गाह्रो, कम सजिलो होइन। हरिवंशलाई धेरै धेरै धन्यवाद छ। हरिवंशको आमा बुवालाई धन्यवाद छ।
मेरो आमा बाबालाई पनि धन्यवाद छ। मेरो छोराबुहारी छोराछोरीहरू सबैलाई धन्यवाद छ, सबैले मलाई साथ दिएको छ। मलाई के भन्नु छैन, यो फिल्म नरेश भाइलाई पनि धन्यवाद छ, आनीलाई पनि धन्यवाद छ। फिल्म राम्रो बनोस्, राम्रो बनोस्। के होला मलाई त्यो कस्तो हुन्छ नि मलाई थाहा छैन, अन्दाज छैन। मैले स्क्रिप्ट पनि हेरेको छैन, मलाई के थाहै छैन। अब फिल्म बनेपछि राम्रो थाहा हुन्छ, राम्रो बनोस्, अरू केही भन्नु छैन। सबैलाई धन्यवाद छ। हाम्रो महेश त्रिपाठी भाइले राम्रो गर्छ भन्ने मलाई विश्वास छ, किनभने परान फिल्ममा निरसाजीको कान्छो छोरा भएर खेलेको उहाँको अभिनय पराकाष्ठ एकदम यो। अस्ति मेरो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो र उहाँको ब्ल्याक एन्ड व्हाइट फोटो उस्तै उस्तै रहेछ अनुहार। अचम्म लाग्यो, कस्तो मिलेको भनेर। मिलन भाइले उहाँले छान्नुभयो, त्यसको लागि धन्यवाद छ। अब केकीले राम्रो अभिनय गर्छिन्, सबै राम्रो छ। अब राजाराम किरण केसीको त कुरै भएन, मगर संसारको अभिन्न अङ्गहरू उहाँहरूले राम्रै गर्छ होला। सायद किरण केसीले किरण केसीकै रोल खेल्ने होला, राजारामले राजारामकै रोल खेल्ने होला। के उल्टो गरिदिने अरे युवानले भने राजारामको रोल किरण केसीले खेल्ने, किरण केसीले राजाराम, गोलमाल गुन्डा गर्नुहुन्छ। जस मिलाएर गर्नुहुन्छ। सबै पत्रकार भाइ बहिनीहरूलाई, पत्रकार ज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रचार प्रसार गरेर फिल्मलाई धेरै राम्रो हुन्छ। अस्ति भर्खर दिनेश जोशीजीलाई धेरै धेरै चलचित्र विकास बोर्डले मलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड दिनुभयो, त्यसको लागि कृतज्ञ छु तपाईँसँग, धेरै धेरै कृतज्ञ छु। धेरै मैले त्यति होला सोचेको थिएन, धुमधाम गर्नुभएछ उहाँले त, भव्य आयोजना गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यस्तै अब लाइफ टाइम एचिभमेन्ट, अब काम गर्नु केही सकिँदैन, धेरै सकिँदैन। अब म पार्किन्सनले ग्रस्त छु, म हिँड्नै सक्दिनँ अहिले, हिँड्नै नसके पनि व्हिलचेयरमै बसेर पनि म अभिनयको लिइरहेको छु फेरि। अस्ति त्यो माया भनेको यस्तै होला भन्ने रेखा थापा बहिनीले डाइरेक्सन त्यो पनि खेलेको छु। अब सकिएसम्म जति सकिन्छ आफ्नो तागतले जति तागत भए त्यति गर्छु म, सकिनँ भने हात उठाउँछु, के गर्नु छैन। र मैले केही खासै केही गरेको छैन जस्तो लाग्छ, केही गरेको छु जस्तो लाग्छ। जे गरे पनि जे नगरे पनि यहाँहरूले मेरो जिन्दगीमा मैले के गरेँ कति त्यसको लागि जति नम्बर दिनु मन लाग्छ दिनु होला, या फेल गरिदिँदा पनि हुन्छ, त्यतिमै म सन्तुष्ट हुन्छु। अब अरू के भन्नु, सबै यस्तै यस्तै हो। सबै कुरा गऱ्यो भने कुरा आइरहन्छ, कुरा गरे पनि खास छैन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, सबैको जय होस्।